नमस्ते, गुड मर्निङ। हिजो हामी बसेको होटेल हिल टप रिसोर्ट सैलुङ। एकछिनमा सनराइज पनि हुन लागेको छ। मान्छेहरू उक्लिन थालिसक्यो। अब हामी पनि एकछिनमा जान्छौँ है। हिजो राति बवाल हावा चलेको थियो। राइट। साथीहरू, म चाहिँ अहिले यहाँ सैलुङको भाइरल घर हेर्न जाँदैछु। This is plastics. Oh my God. अब म दाँत माझ्न लाग्छु। ओ। हँ? के? गुड मर्निङ केटा हो।
मर्निङ।
अब हामी दाँत माझेर एकछिनमा हामी ग्रेट वाल चढ्छौँ, होइन त? Wow. Pink.
Pink कलरको।
हेलो। बोक्नु पर्यो कसलाई?
मलाई बोक्नु पर्यो। मलाई बोक्नु पर्यो।
अब हाम्रो यात्रा सुरु भएको छ। हामी सैलुङ डाँडातर्फ लाग्दैछौँ। ग्रेट वाल नजिकै छ। अब कति सिँढी छ, अब हामी हिँड्दै जान्छौँ, होइन? घना जङ्गल। Where is the temple? ल, ग्रेट वाल सुरु भयो है। रमाइलो पनि भइरहेछ, अलिअलि गाह्रो पनि भइरहेछ, जस मजा आइरहेछ है ग्रेट वाल। ऊ गयो, डार्कवाला छ। गुराँस।
म होइन।
म यो हाइनेक फुल छ अब।
खोले हजुरले मस्ट कुसुमको खोले
खोले ताने महत्व
एक्सर्साइज।
पहिला सैलुङ नि भन्नुले।
महादेव गुफा सैलुङ। हामी चाहिँ सैलुङतिर लाग्छौँ है। डाँफे ढुङ्गा।
डाँफे ढुङ्गा हो।
यस।
नयाँ नयाँ खोलेको बिजनेस भएर।
त्यो दर्शन
गरेर मात्र आउनुपर्छ।
ए त्यहाँ दर्शन गरेर मात्रै हिँड्नुपर्छ।
मिनरल वाटर सुन।
मिनरल दियो।
मिनरल वाटरले जिक्वा लटायो।
दर्शन गर।
म त हाँसो कन्ट्रोल गर्न नसकेर।
बतास चल्यो बतास चल्यो बतास।
ए यो
यहाँनिर खिच्नु पर्ने यार।
ल ग्रुप हानौँ नि त यहाँनिर
एउटा चाहिँ।
ल भीमसेनको तरवारले आइयो हेर्नुपर्छ।
अनि मिल्छ होला घन्टी नबजाउनु मिलिहाल्छ।
भीमसेनको तरवार
भन्थ्यो नि त्यो साँच्ची त्यो ए तरवाल दुध आयो नि सुत्नु लो लो यो छु लो ठन सोभा
आकार हो।
ओ सो लो यो बुढी ओ बिचै चाहिँ सिधा नि तरवाल हो नि।
बाबुले त मोबाइल
छु गो। ए एकचोटि मैले भिडियो हेर्दा सुने कहाँ
भीमसेन भने अब होला नि, अब जङ लड्ने उयो हो।
हरियाली सुरु भएछ है।
त्यही त।
फाइनल्ली सैलुङ
आइपुग्यो। वाउ।
पछाडि कति छ?
त्यही त।
एउटा ठिक्का चढ्यो।
यताबाट चाहिँ रमाइलो रहेछ यता।
ए ड्रेस रेन्टे गयो फर्किन्छ।
ड्रेस लाउने हो।
पर्छ सुन सुन चल्यो।
ऊ त्यहाँ दामी देखिरहेछ।
अहिले अनै हुने भने मान्छे अनायो हुने सोले गयो खतरा ठ्याक्कै
हामी अब पुग्न आँट्यौँ। अब केही मिनटमा हामी सैलुङ स्तूपा पुग्नेछौँ है। अब नजिक नजिकै छ हाम्रो।
अन्त सिसा सिसा देखायो।
बाइकले कहाँसम्म यो बाइकमै जाने
त्यो हेरौँ के हुन्छ। नभए गाडीमै जाउँला नि, के छ र? गाडीमा एक कति 2 घन्टामा पुऱ्याइदिइहाल्छ।
माथि माथि सैलुङमा चौरी डुलाउनेलाई।
गाडीमा सजिलो बाइकहरू चाहिँ त्यहाँ
अहिले हामी सैलुङको स्तूपामा छौँ।
भावनाहरू।
कहाँ जाने? अब हामी सैलुङको भ्यू टावर अवलोकन गर्दैछौँ। यहाँ पुगेर पुरै सयथुङ्गा एकैसाथ हामी हेर्नेछौँ है। छुर्पी लिने ठाउँ चाहिँ यता रहेछ। यहाँ शेर्पा ड्रेस लाउने
म
रहेछ।
यहीँभित्र
खै कहाँ छुर्पी?
त भित्रै जान्छु जस्तो लाग्यो त।
छुर्पी कहाँ हो खै?
यो डेन्जर हो नि यो येलोको।
किलो
उनीहरूलाई।
के एउटा बिस्कुट चाहिँ बुलको छोरा।
त्यस्तै यस्तो है है।
के को जडीबुटी
चिया खानु पदम चल्दैन जडीबुटी
कसरी खाने यो?
पानीमा पोख।
हामीले चौरियाको छुर्पी लियौँ है, भर्खर ल्याएको जस्तो छ, ताजा ताजा नरम छ। सायद चिरा
चियाको पर्दैन, बिस्कुटको पर्छ।
उहाँ हजुर। बिस्कुटको मात्र भयो। ल अब हामी चिया खाँदैछौँ।
चौरी त एउटा देखिएन त अहिले।
यहाँसम्म चौरी हेर्न पाए हुन्थ्यो क्या।
सेम टु
छ घरमा।
ल अब हामी भ्यू टावर चढ्दैछौँ।
सुशान्त टिकट काट्ने यहाँ, टिकट
त्यहाँ गएर हामी
काट्दै गएर हामी
काट्ने यहाँ। ए एकजना नजाने भने त सजिवनी म
चढिन्छ।
जाउँ। नसमात न यहाँ
नाइ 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 नाइ
कस्तो छ भनेदेखि
यस्तो हेर्नु।
ए खाली रहेछ ल फोटो
पहिला भिडियो खिचाइमा ल ल यस्तो ठाउँमा नआउने भन्छ केटाहरू होइन।
यताबाट जाउँ। यताको फेसको नि एउटा खिच्ने हो कि?
ल अहिले हामी सैलुङ घुमेर फर्किँदैछौँ। उता स्टुपा पनि घुम्यौँ, एकदमै रमाइलो लाग्यो। मेरो चाहिँ यो फर्स्ट टाइम, एकदमै आँखाले नभ्याउने डाँडा छ यहाँ, एकदमै रमाइलो भयो। 100 ढुङ्गा एकै साथ देखिँदो रहेछ यहाँबाट, निकै नै रमाइलो लाग्यो। हजुरहरू आउनु भएको छैन भने आउनु होला, एकदमै रमाइलो छ। हामी चाहिँ अफ सिजनमा आएको हुनाले त्यति साह्रो मान्छेहरू छैन रहेछ, तर रमाइलो चाहिँ अफ सिजनमै हुँदो रहेछ। एकदमै रमाइलो है, आँखाले नभ्याउने डाँडाहरू छ यहाँ, 100 ढुङ्गा सैलुङ डाँडा। ल हामी चाहिँ अहिले फर्किँदैछौँ है। ल एकदमै रमाइलो भयो। पहिलो अनुभव कस्तो भयो यहाँ? पहिलोचोटि होइन, कस्तो भयो?
धेरै गाह्रो भयो।
गाह्रो भयो?
एकदम रमाइलो प्लस गाह्रो पनि।
अहिले बोकेर लान्छु भनेको थियो तर लगेन।
चिसो पनि बवाल।
के के देख्यौँ त हामीले? ल
हावाहुरी चाहिँ लास्टै आउने रहेछ।
हामीले सैलुङमा तरवारले एउटा देख्यौ ढुङ्गाको होइन, अरू त के देख्यो भन्ने हो।
सैलुङमा हामीले के के देख्यौँ? सयथुङ्गा
ए सय ढुङ्गा त हो।
रमाइलो भयो नि त हामी फर्स्ट टाइम है। ल एकदमै इन्जोय गऱ्यौँ हामीले होइन त।
बाजुराको भाइब्स आइरहेछ यहाँ बडी मालिका।
बडी मालिका हाम्रो यो पविन्द्र उहाँको सेकेन्ड टाइम होइन त। पहिलाभन्दा अहिले कस्तो अनुभव भयो त? दामी। हाम्रो गाइडर पनि
गाइडर
सबै बनेको छ है।
गाइडरले 1.5 घन्टा घुमाइदियो।
अरू मान्छेहरूलाई के भन्न चाहन्छ ल यो ठाउँ?
सैलुङ आउँदा चाहिँ पातलो लुगा नटलाउनु, मोटो मोटो लुगा लिएर आउँदा हुन्छ। यसो रेनकोट सेनकोट बोकेर आउँदा नि हुन्छ।
अरू केही
तपाईँहरू
ठाउँ रमाइलो छ,
ठाउँ एकदम दामी यस्तो ठाउँ छ। यता नि हेरे रमाइलो, उता हेरे नि रमाइलो, माथि हेरे नि रमाइलो।
डाँडै डाँडा होइन।
मेरो छेउ खिच्या अन्त मेरो नङ्गा भाँच्यो नि,
ल
कहाँसम्म लगाएको थियो।
कस्तो डढ्यो है, झन्डै उता पुग्यो।
म त हिँड्छु, यो पनि छिटो हिँड्छ,
हिँड्ने त फेरि
यो त खतरा हिँड्छ, म त सक्दिनँ। जानु त डिजिटल लिएर जानु
रोके मजामा जित्यो तानिरहेको छु म झन् उल्टो जित्यो तानेर कहाँ।
जानु त
तिमीहरू
बुढा फेरि उतै जाला नि त।
ल म 3 भन्छु ठ्याक्कै उफ्रिनु है त। ओइ म 3 भन्छु ठ्याक्कै गर्नु है।
सैलुङमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, सैलुङमा बतास चल्यो। हेर डाँडा सैथुङ्गा कति रमाइलो भयो, सैलुङमा बतास चल्यो। चिसो बतास, चिसो बतास, सैलुङमा बतास चल्यो।
नले। मेरो फर्केको जसले के भन्नु।
गोरी गोरी अनि ल्याउने।
सानो चाहिँ भ्यायो है।
हजुर, सानो भ्यायो। फुल दिएँ मैले तिमीलाई। ए टोटले।
यहाँ खिच्न यसरी बोर्डको सुद्धा आउने।
एकै ठाउँमा पिङ पनि मिसाउँदा हुन्छ। चढ्दा चढ्दा उता माथिबाट चढ्नु मिल्ने रहेछ नि त। के हो?
ए बा, कटो कटो गर्छ। हुन्छ क्या?
अन्त खाल्टो दु।
के समात्नु? खिच न, त्यो खिचिरह। अलि यता हो, यता। मेरो राइट साइडमा जाऊ। अलि जा। त्यो दामी।
ऊ न खाले, ऊ छ जोङपट्टि पार्टी न।
अब त्यो भएको छ।
ल, ल।
ऊ च्वय् च्वंम्ह का।
चिरो।
आमके त साले, ऊ च्वय् च्वंम्ह खन। ऊ।
ऊ चिरो हो।
मजू या, ऊ च्वय् झुप्पा दुन।
माथि रहेछ नि त।
म मास
ला।
आम खा रह्यो त्यो ऊ।
कहाँ आउनु परेन।
त्यहाँ माथिसम्म ऊ अनि आस गर्ने त।
तिमीले त्यो भने होला।
होइन।
भन न मात्र के के भन्छन्।
दारा ल्याउनु पर्दैन यहाँ धागो टिका।
पुग्यो हौ।
सानो भयो भने के भयो भने हो।
हेलो।
पहिरोले बाटो